नेपालको बाँके जिल्लाको सदरमुकाम नेपालगञ्ज बोर्डरमा रहेको रुपडिया बजार जो इन्डियामा पर्छ, रुपडिया बजारमै रहेको एउटा बस पार्क छ। त्यो बस पार्कबाट हामी बसको यात्रा हुँदै दिल्ली जाँदैछौँ। यो यात्रा सहज भने छैन, लामो बाटो छ। लगभग रातभरिको यात्रा 13-14 घन्टा लगाएर बसले त्यहाँनिर पुर्याउनेछ। 520 किलोमिटर रहेको छ भन्ने कुराहरू जानकारी मिलेको छ। हेरौँ कस्तो हुन्छ यात्रा। अवश्य पनि यात्रामा चाहिँ रमाइलो र केही कष्ट भने अवश्य पनि रहन्छ। र विशेष गरी रुपडिया बजारबाट प्राइभेट बस र सरकारी बस दुईवटा सुविधा रहेको पाइएको छ। र अहिले म यहाँनिर नेपालगञ्ज बजारको मेन चोक धम्बोजी चोकको यो अटोहरू रोक्ने ठाउँमा छु। यहाँबाट भन्सारतिर जाने म्याजिक गाडीहरू, सानो गाडीहरू पनि लाग्छ। सायद यहाँबाट म्याजिक गाडीबाट हामी भन्सारसम्म जान सक्छौँ। लगभग 10 मिनटमा हामी यहाँबाट भन्सार पुग्न सक्छौँ। अहिले म नेपालको बोर्डर कटेर इन्डियाको ठाउँबाट यो खिचिरहेको छु। नयाँ बन्दै गरेको गेट रहेछ यहाँनिर। के भन्सारबाट बस पार्कसम्म अटोमा जाँदैछु। के रुपेडियाको बस पार्कको मैले क्लिपहरू लिन सकिनँ किनभने धेरै हतार थियो र बस छुट्ने अवस्था भएको हुनाले। अहिले हामी बसमा चढिसकेर अहिले केही समय यहाँ आधी घन्टाको यात्रापछि बसले यहाँ रेस्ट गर्नको लागि रोकेको छ। यहाँ स्थानीय रूपमा चाहिँ धेरै व्यापारीहरू हामी देख्न सक्छौँ, तर यो त्यति स्वस्थकर चाहिँ देखिनँ, त्यो भएर चाहिँ मैले केही पनि लिन सकिनँ यहाँ, किनभने लामो यात्रा छ र यात्रामा हामीले जे पाए त्यही खायो भने बाटोमा समस्या हुन सक्छ। अहिले हामी यहाँनिर खाना खाने ठाउँमा ढाबा भन्दो रहेछ, धेरै ठाउँमा खाना खान रोकेको छ। नेपालको खाना खाने ठाउँमा रेस्टुरेन्ट, खाजाघर, नास्ताघर भन्ने शब्द युज गरिन्छ, तर यहाँनिर ढाबा भन्दो रहेछ खाना खाने ठाउँलाई। यो नजिकै रहेको पेट्रोल पम्प हो र यो पेट्रोल पम्पको छेउमा रहेको ढाबामा हामी खानाको तयारी गर्दैछौँ। यहाँ खाना खाँदाखेरि हामीले धेरै होसियारी गर्नुपर्ने छ। यो 150को एउटा थाली भन्दो रहेछ, थाली सेट नै खायो भनेदेखि थप्न पाइँदो रहेछ, अनलिमिटेड भन्दो रहेछ यसलाई। अनलिमिटेड भनेको थप्न पाउने, तर यदि हामीले चाहिँ आइटमहरू छान्यो भने धेरै महँगो पर्दो रहेछ, प्रत्येक आइटमको पैसा लाग्ने रहेछ। कति साथीहरूले नचिन्नाले बाटोमा समस्या पनि भयो, उहाँले आइटम छान्नुभयो, पछि थप्न मिलेन, थपेको पैसाको चार्ज लाग्यो। त्यसै कारण हामीले एकदम होसियारी भएर यो चाहिँ हेर्नुपर्ने रहेछ। ओके, फाइनली हामी पुग्यौँ आनन्द विहारको बस स्टेसनमा र त्यसको केही दूरीमै टर्मिनल रहेछ, रेलवे स्टेसनको, मेट्रो रेलवे स्टेसनको टर्मिनल रहेछ। त्यहाँबाट हामी फेरि जान लाग्दैछौँ हाम्रो गन्तव्य स्थानतर्फ। हामी अझै पुगिसकेका छैनौँ। आनन्द विहार चाहिँ सबै ठाउँको टर्मिनल स्टेसन भएको हुनाले धेरै ठाउँको मानिसहरू यहाँ आउने हुँदा अति नै भिडभाड छ यहाँनिर। टिकट काट्नको चाहिँ धेरै समस्या र लामो समय लाइन बसेर हामीले बल्ल बल्ल टिकट फेला पार्न सक्यौँ। अचम्मको कुरा त के रहेछ भन्दाखेरि यहाँ टोयलेटको व्यवस्था रहन्छ एउटा कुरा, र टिकट यहाँ हेर्नुभयो भने 43 रुपियाँ छ, तर हामीले 60 रुपियाँभन्दा बढी तिर्यौँ। ओके, अब हामी दोस्रो नम्बरको प्लेटफर्मबाट हामी जाँदैछौँ। यो एउटा ट्रेन यहाँ बसिराखेको रहेछ पारिपट्टि, 1 नम्बर प्लेटफर्मको ट्रेन हो त्यो। अब हामी चाहिँ दोस्रो नम्बरको प्लेटफर्ममा छौँ र हामी पुग्नुपर्ने भनेको झन्डेवालन भन्ने ठाउँ, जसलाई झाँसी रानी रोड पनि भन्दो रहेछ। झन्डेवालन मेट्रो स्टेसनमा हामी झर्नुपर्ने हुन्छ। ओके, मेट्रो आयो, ट्रेन।
कोही छैन, झर्ने कोही छैन।
प्याक छ, प्याक। ढोकाको आडामा नबस्नु, ढोका के यताको खुल्छ कि यताको खुल्छ कि।
कस्तो लागिरहेको छ मेट्रो पहिलोचोटि बस्दा भन्नु त?
राम्रो अनुभव।
कस्तो?
पहिलोचोटि त होइन, म पहिला पनि आएको थिएँ।
ए, हाम्रो चाहिँ पहिलोपटकको यात्रा हो मेट्रोमा यसरी, अनि एकदम म चाहिँ उत्साहित छु। तपाईँलाई कस्तो महसुस भइरहेको छ?
एकदम राम्रो। आउट साइड पनि हेर्नुहोस्।
यो चाहिँ हाम्रो दिल्लीको यात्रामा चाहिँ अहिले हामी मेट्रोमा बसेर मेन लोकेसनमा जाँदैछौँ। हाम्रो टिम चाहिँ यहाँनिर रहेको छ। सुनिन्छ होला सायद।
बडो आनन्दको यो यात्रा रह्यो ट्रेनको, जो माथि माथिबाट हिँड्दै गर्दछ यो। र मलाई के लाग्यो भन्दाखेरि यात्रा गर्दै जाँदाखेरि यो कति पुरानो टेक्नोलोजी हो, विदेशमा आइसकेको वर्षौँ भइसक्यो, तर हाम्रो नेपालमा अझै छैन, हामी कति पछाडि छौँ जस्तो चाहिँ मलाई लागिरह्यो यात्रा गर्दै जाँदाखेरि। Okay, finally we are getting our destination. हाम्रो यात्राको अन्तिम गन्तव्य स्थान झन्डेवालनमा बत्ती हरियो बल्दैछ र बलि पनि सक्यो। हामी यहाँ अब उत्रिँदैछौँ र हामी पुग्नुपर्ने हाम्रो निवास स्थानमा हामी जाँदैछौँ। झन्डेवालन रेलवे स्टेसनमा हामी उत्रिएपछि यहाँ नजिकै हामी देख्न सक्छौँ एउटा सङ्ग्रहालय रहेछ, म्युजियम। यो भित्र त पस्ने हामीलाई समय भएन, तर जस बाहिरबाट हेर्दाखेरि निकै आकर्षित देखिन्छ। र यो सङ्ग्रहालय हुँदै हामी लगभग 10 मिनटको पैदल यात्रापछि बाटो क्रस गरेर हामी गइसकेपछि पारिपट्टि हामी पुग्नुपर्ने हुन्छ र पारिपट्टि गएपछि हामी बाबा अम्बेडकर भवनमा हामी पुग्नेछौँ। जोन सरलाई आउन दिउँ न। आउनु हुनेको सबको झलक, एक एक झलक है। को को आउनु भएर चाहिँ यसो अनुहार चाहिँ देखाइदियो। अम्बेडकर भन्ने व्यक्ति र गरिब वर्गबाट डाक्टरसम्म अध्ययन गरेका, मेहनत गरेका क्रान्तिकारी व्यक्ति हुन्, जसले भारतको संविधान लेखेको कुराहरू हामी इतिहासमा थाहा पाउन सक्छौँ।
खानाको नास्ताको लाइन होइन यो, नास्ता खाने लाइन।
आइपिसी 56औं जेनरल कन्भेन्सनको लागि हामी यहाँनिर भेला भएका छौँ र अब हामी नोभेम्बर 6 देखि 2-3 दिनको कार्यक्रममा हामी यहाँनिर सहभागी हुनेछौँ र सन्डेको कम्बाइन सर्भिसपछि हामी यहाँबाट छुट्टिनेछौँ।
यीशु का नाम सबसे सामर्थी नाम है। हालेलुया। और यीशु के आगे हर एक नाम को, हर एक बदरूह को झुकना पड़ेगा। हालेलुया।
यहाँबाट डाक्टर अम्बेडकर भवन, यो चाहिँ हाम्रो टिमहरू हुनुहुन्छ। यो चाहिँ यहाँको बजार, हामी आउँदैछौँ बजार।
झाँसी रानी रोडभन्दा अलि यतापट्टि आयौँ हामी। के रोड भन्छ यसलाई थाहा भएन। झाँसी रानी रोडबाट यो बजार रहेछ यहाँनिर।
अब हाम्रो कार्यक्रमहरू सबै कुरा सकेपछि अब हामी नेपाल बोर्डरमा आइपुग्न लागेका छौँ। रुपडिया बजारको छेउछाउमा हामी आइपुगेका छौँ। यो बिहानीको समयमा हामी बिहान लगभग 7 बजे भन्सार नाका रुपडिया नाकानिर हामी आइपुग्दैछौँ। परमेश्वरलाई धन्यवाद होस्। अनि हामीलाई जाँदाखेरि आउँदाखेरि सकुशलसम्म यात्रामा बाटोघाटोमा कुनै पनि डर त्रास बिना खतरा जोखिम दुर्घटनाहरू नभइकन हामी सकुशल नेपाल आफ्नो जन्मभूमि फर्किन पाउँदाखेरि खुसी लाग्यो र आशिषमय कार्यक्रममा सहभागी हुने मौका दिनुभएको लागि प्रभुलाई धेरै धेरै महिमा भएको होस्।
रुपडिया बजार आयो, रुपडिया बजार। हामी चाहिँ अहिले रुपडिया बजार झरेर अब बोर्डर गर्दैछौँ। रुपडिया बजार अहिले खुलिसकेको छैन। अहिले नेपालको 7:15 भएको छ, इन्डियामा अहिले 7 जति बजेको छ। हामीहरूको टिम चाहिँ हिँडेर आउँदै हुनुहुन्छ।
हामीसँगै यात्रामा रहनुभयो, भिडियोलाई अन्त्यसम्म हेर्नुभएको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँबाट नेपाल लाग्यो, सीमा आरम्भ।